नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। पाँच दलीय गठबन्धन जो चुनाव पछाडि पनि सरकार चलाउने तहसम्म पुग्ने गरेको कोसिस भइरहेको र कता कता शक्ति वा ती पदहरू त्यसमा कुरा नमिलेका कारण सिटको विषय मात्रै बाहिर सार्वजनिक गरिएको यो बेला चर्चा भएको छ। प्रधानमन्त्री को हुने, कति समयलाई हुने र गठबन्धनमा रहेका सहयात्रीहरू नै प्रधानमन्त्रीका दावेदार हुने कि नहुने, राष्ट्रपति को हुने, उपराष्ट्रपति को हुने, सभामुख को हुने, यी विषयको शक्ति समीकरण मिलाउनका लागि यो ल्याङ्गरिङ भएको विषय घाइँघाइँ रूपमा बाहिर चर्चामा आउन थालेको छ। विषय त्यस्तै मात्रै हो वा माधव कुमार नेपाल भनिराख्नु भएको छ कङ्ग्रेसले सबै लिने, बाँकी रहेको बचे खुचेको र उब्रेको हामीलाई दिने हो भने हामी एक्लै लड्न तयार छौँ, तिम्रो सिट हामीलाई चाहिन्न, यो सम्मको चेतावनी उहाँ दिइराख्नु भएको छ। महन्त ठाकुरजीहरूको पार्टी त्यही गठबन्धनमा जाने कि नजाने उनीहरू पनि बार्गेनिङ तहमा बसिरहेको अवस्था छ। अर्थात् बल्छी छापेर कता कता कति बेला माछा पर्ला भनेर रुँगे जस्तो गठबन्धनभित्र यो प्रवृत्ति देखिएको छ। नेकपा एकीकृत समाजवादीको खास अडान र उसको भावी रणनीति के, यही बेला चर्चा सुनिएको छ माओवादीसँग पार्टी एकता गर्ने, एकता संयोजन समितिसम्मको विषय। अब समाजवादी पार्टी के गर्छ, यिनै विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग नेकपा एकीकृत समाजवादीका नेता, प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा हुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पार्टी अध्यक्षले दिएको एउटा अभिव्यक्तिबाट कार्यक्रम सुरु गरौँ। उहाँले गठबन्धनको सबैभन्दा ठुलो दललाई चेतावनी दिइराख्नु भएको छ, बाँकी सबै तिमी लिने, हामीलाई चाहिँ उब्रेको दिने, यो मान्य छैन, हैसियत अनुसारको सिट माग, उल्टो उहाँ त्यो भनिराख्नु भएको छ। हैसियत चाहिँ तपाईँहरूको माग सोच्ने कि उहाँहरूको सोच्ने?
उहाँले हैसियत अनुसारको सिट माग भन्ने शब्द प्रयोग गर्नु भएन। किनभने त्यो म किन त्यस्तो भन्छु भने माधव नेपाल हाम्रो पार्टी अध्यक्षको स्वभाव त्यस प्रकारले चिड्याउने प्रकारको बोल्ने स्वभाव पनि होइन।
कोटेड अनकोटेड आएको समाचारहरूलाई मैले तपाईँलाई
अर्को कुरा, हैसियत भनेको सबैको सम्मानजनक सहभागिता नै हैसियत हो। सम्मानजनक सहभागिता भन्नाले हामी सबै बसेर एउटा सम्झौतामा पुगेपछि आउने सङ्ख्या, त्यसैलाई हामीले सम्मान सम्झनुपर्छ। किनकि मेरो सम्मान मलाई 50 भए सम्मान हुन्थ्यो भने मानौँ, तर सम्झौता 25मा भयो भने मैले त्यसैलाई सम्मान मान्नुपर्छ, किनकि गठबन्धनमा, सहकार्यमा, समझदारीमा गएपछि। यसकारण नेपाली कङ्ग्रेस हामी र माओवादीको बिचमा एउटा सानो तुलना गर्नुहोस्। कङ्ग्रेसले प्रत्यक्षमा जम्मा 23 सिट जितेको थियो
त्यो चाहिँ 74
74मा। टोटल गरेर टोटलमा उसले संसदको चुनावमा उसँग आज 63 सिट छ प्रत्यक्ष र समानुपातिक गरी।
चुनाव त त्यसपछि हिजो अस्ति पनि भइसक्यो।
हामीसँग यतिखेर हाम्रो पार्टीसँग 24 सिट छ प्रत्यक्ष र समानुपातिक गरी। माओवादीसँग उसँग 53 थियो, 4जना उता एमालेतिर जानुभयो, अब 49 सिट छ, त्यसैको तलमाथि केही होला। यदि यसलाई आधार बनाएर हिँड्ने हो भने कङ्ग्रेसले समानुपातिकबाट प्राप्त गरेको मत, उसको जनताको उसलाई प्राप्त गरेको भोटको हैसियत जुन थियो उसको हैसियत पनि त्यही हो। हाम्रो हैसियत पनि अहिले 24 हो, उसको हैसियत अहिले 63 हो, माओवादीको हैसियत अहिले 49 हो।
तपाईँहरूको हैसियत के हो भन्ने चाहिँ बालकृष्ण खाँडले काङ्ग्रेस केन्द्रीय समिति बैठकमा बुझाएको रिपोर्ट सम्भवतः तपाईँहरूलाई पनि थाहा पाउनुभयो, सार्वजनिकै भयो, खिसीटुरीसम्म गर्न भ्याएका छन् मान्छेहरूले, थाहा पाउनु भएको छ नि त हैसियत तपाईँहरूको त, उहाँहरूले तोकिदिएको हैसियत
त्यो बहुत राम्रो कुरा हो। उहाँले यस्तो बोल्दै जानुभयो भने त राजनीतिमा सहकार्यको ढोका बन्द हुँदै जान्छ। तर एउटा आधारमा नटेकी, एउटा मापदण्डमा नटेकिकन एक्लै म गर्छु भनेर लाग्ने हो भने त कङ्ग्रेस एक्लै चुनाव लड्न तयार भए त भइहाल्यो। उसलाई ऊ पनि एक्लै तयार छैन चुनाव लड्नलाई, उसलाई पनि सहकार्य चाहिएको छ। आजको सहकार्य, आजको गठबन्धन कङ्ग्रेसको आवश्यकता मात्रै होइन, सबै राजनीतिक दलको आवश्यकता हो। र यो पाँच दलीय गठबन्धन आज टिकाउँ भन्ने राजनीतिक स्थायित्वका लागि अपरिहार्य विषयवस्तु हो। त्यसकारण राष्ट्रको आवश्यकता पनि हो। यसकारण अब हामी त्यो कुरामा विश्वास गर्छौँ, एउटा आधारमा टेक्नुहोस्।
होइन, उहाँहरूको चाहिँ देखिने गरेको
जस्तै तपाईँ अलिकता यसलाई प्रश्न पारौँ, 33 सिटमा 23 सिटमा कङ्ग्रेसले प्रत्यक्षमा 66 पायो भने मानौँ उसले उसको 23 थियो, त्यतिखेर एक्लै लडेको सिट थियो होइन, उसले त्यसमा 66 पायो, 70 पायो भन्यो भने उसले त्यो त पहिलेको हिसाबमा त धेरै गुणा बढी पायो।
पाउनु र जित्नु फरक कुरा हो नि।
सुन्नुहोस्, त्यस पछाडि सबैलाई यही प्रकारले अगाडि बढाउने होला। दुई चारवटा तल उब्री पाब्री भयो भने, सङ्ख्या थपियो भने फेरि कङ्ग्रेसले केही बढी पाउला, हामीले केही थोरै पाउला। यस्तो खालको समानुपातिकतामा गइयो भने कुरा मिल्छ। यस्तोमा गइएन एक्लै मलाई चाहिँ म कङ्ग्रेस भएको हुनाले मलाई 100 अथवा 90 अथवा अरू बाँकी तपाईँहरू छलफल गर्नुहोस् भन्यो भने कुरा मिल्दैन। तर कङ्ग्रेस कुरा नमिलाउनका निम्ति आज यो बोलिरहेको चाहिँ छैन।
के गर्न गरिरहेछ त?
कङ्ग्रेस के गरिरहेछ भने जति धेरै अरू दलहरूलाई गलाउन सकिन्छ, आफ्नो आन्तरिक द्वन्द्वहरूलाई व्यवस्थापन गर्नको निम्ति पनि मलाई बढी बढी सिट चाहिएको छ। त्यो आन्तरिक व्यवस्थापन गर्नका लागि उसलाई जुन प्रेसर छ त्यो प्रेसरलाई थेग्नको निम्ति अलिअलि अलिअलि गरेर अल्मल्याएर बसिरहेछ। दुई चारवटा बढी सिट आयो भने हामी आफैभित्र आउँछ भन्ने कोसिस गरिरहेछ, तर केही दिनभित्रमा उसले यो नमिलाइकन सुख
उहाँहरूको चाहिँ देखिने गरेको हैसियत र आधार चाहिँ क्लियर छ, तपाईँहरूको जग चाहिँ क्लियर छैन, उहाँहरूको तर्क छ।
छैन। उहाँहरूको देखिने गरी हैसियत र आधार,
तपाईँहरू चाहिँ कति पर्सेन्ट हो समानुपातिक पनि क्लियर छैन, यो सङ्ख्या पनि एमालेको त्यो बुता सूर्य चिन्हले ल्याइदिएकोमा दाबी गर्न मिल्छ भन्ने प्रश्न उहाँहरूको छ नि।
यो बडो राम्रो प्रश्न हो। हामी त एक वर्ष अगाडि बनेको पार्टी, हामीले यस्ता चुनावहरू फेस गर्नु परेको छैन। गएको स्थानीय तहको निर्वाचनमा गठबन्धनको कारणले नै हामीले धेरै ठाउँमा उम्मेदवारी नदिने परिस्थिति रह्यो। त्यो ठाउँका त्यो भेगका जनताले हामीलाई कति मत हाल्थे भन्ने कुराको क्लियरिफाई पनि छैन। यसकारण कङ्ग्रेस, आजको कङ्ग्रेस पनि माओवादी र कङ्ग्रेसको हाम्रो सहित मत प्राप्त गरेको स्थानीय तहको परिणामको कङ्ग्रेस होइन र, एक्लै त होइन। त्यसकारण के बुझ्नुपर्छ भने आज कसैको क्लियर छैन। क्लियर छ भने 74 सालको आम निर्वाचनमा प्राप्त गरेको मतको आधारमा संसदमा भएको सिट क्लियर छ नि।
त्यो पनि तपाईँहरूको क्लियर छैन,
संसदमा जे सिट सङ्ख्या छ आधार बनाउनु पर्यो काहीँ।
त्यो पनि अर्काले जिताइदिएको भन्नुहुन्छ नि त उहाँहरूले त, तपाईँहरूलाई त्यही त भनिराख्नु भएको छ, अर्काले जिताइदिएको भन्नुहुन्छ उहाँहरूले,
के भन्नुभयो? अर्काले त जिताएको हो त, जिताउनु त जनताले जिताउँछन्, अरू दलहरू मिलेर जिताउँछन्।
अथवा सूर्य चिन्हले हो तपाईँहरूको चिन्हले होइन भन्ने उहाँहरूको छ।
हो, आज पनि त कङ्ग्रेसलाई अर्काले जिताएको हो नि। आज कङ्ग्रेसलाई जितेको, कङ्ग्रेसले प्राप्त गरेको नगरपालिका महानगरको अर्काले जिताएको होइन, त्यहाँ हाम्रो सहभागिता त्यसमा छैन। हामीले जिताएको होइन, माओवादीले जिताएको होइन, स्वतन्त्र नागरिकहरूले जिताएका छैन। सबैको ठेक्का लिन सक्छ र कङ्ग्रेसले? कसैले पनि सक्दैन, म पनि सक्दिनँ। यसकारण यो जवाफदेहिता त जनतासँगको हुने जवाफदेहिता त कहीँ कुनै एउटा बिन्दुमा टेक्नुपर्छ। आज तपाईँ र म यो कुर्सीमा यतिखेर बसिरहेको छौँ, सत्य यही हो। यतिखेर बसिरहेको सत्य भन्नाले 74 सालमा प्राप्त गरेको सांसदहरूको सङ्ख्या त्यसलाई जनमतको एउटा आधार बनाउने, यो कुनै ठ्याक्कै ठ्याक्कै निक्लिँदैन नि यस्तो गणित
ल हिजो अस्तिको चुनावको जनमतको आधार नै बनाउने भने सबैले सबैलाई जिताएको होला नि त, सबैले सबैलाई जिताउँदाखेरिको पोजिसन त क्लियर भएको छ।
हो। त्यो जनमतै थिएन क्या, त्यो सक्कली कुरा नै थिएन। किनकि त्यो सबै ठाउँमा हाम्रो पनि एक एउटा हिस्सेदारी भएको भए, सबै ठाउँमा हामीले पनि त्यही ढङ्गले उम्मेदवारी दिन पाएको भए, हामीले त्यसमा कति धेरै रिजर्भेसन राखेको छौँ। माओवादी र कङ्ग्रेस दुईटा मिलेर हामीलाई विभिन्न ठाउँमा निषेध गरेर उम्मेदवारी उठ्न नदिएर उनीहरूले हामीलाई निषेध मात्रै गरेनन्, एमालेलाई जित्ने वातावरण पनि निर्माण गरिदिए। त्यति मात्रै गरेनन् उनीहरूले, एमालेलाई जित्ने वातावरण निर्माण गरिदिए। किनकि भर्खर विद्रोह गरेर आइरहेको पार्टीमा सबै कुरा क्लियर भइ नसकेको अवस्थामा धेरै मान्छेले सूर्य चिन्हलाई छोड्न पनि सकेनन्। यसकारण यो सबै कुरा क्रिस्टल क्लियर हामीले छ्याङ्ग राखिसकेपछि अब त्यो विषयमा जानुको अर्थ छैन।
अब निर्वाचन क्षेत्र चाहिँ 165
उहाँहरूले एउटा वाक्यमा हेरेर टुङ्ग्याइदिन्छु, उहाँले आज जेसुकै भने पनि, उहाँले आज हैसियत जेसुकै देखे पनि, उहाँले देखेको हैसियतभन्दा धेरै गुणा बढी सिट हामीलाई दिन उहाँहरू बाध्य नै हुनुहुन्छ।
भ्यागुतालाई धार्नी पुर्याउने भन्छन् नि, धार्नी पुग्छ र भनेको। निर्वाचन क्षेत्र 165 छ, तपाईँहरूको दाबी कबल सबैको हेर्दा चाहिँ अतिरिक्त 57 सिट निर्वाचन क्षेत्र थप्नुपर्ने रहेछ।
त्यो खिल्ली उडाउने कुरा हो। सम्झौतामा गइसकेपछि 165 भित्रै आउँछ। त्यो दुनियाँले बुझेको कुरामा किन यस्तो तर्क गर्नुहुन्छ तपाईँहरू चाहिँ? यो त दुनियाँले बुझाएको छ नि।
पाउने कति हो त तपाईँहरूको क्लेम कति?
165 भित्र निर्वाचन क्षेत्र सीमित हुनुपर्छ।
दाबी त 222 पुग्यो,
100 जतिसुकै पुगोस् न, सम्झौता गरेको सङ्ख्या पो अन्तिम सङ्ख्या हुन्छ त। सम्झौतामा बढी सङ्ख्या भयो भनेर चाहिँ अनि त्यसमा चाहिँ खिल्ली उडाउनु पर्ने केही प्रश्न हुन्छ?
दाबी कति त? उब्रेको हामी लिन्नौँ भन्नुको अर्थ दाबी तपाईँहरूको कति?
त्यो त्यसरी कुरै भएको छैन। पहिले आधिकारिक कुरा सुन्नु न, मबाट सुन्नु न, बाहिर बजारको कुरा किन गर्ने?
पार्टी अध्यक्षले भनेको यो त कोटेड कुरा म तपाईँलाई सोध्दैछु, उब्रेको लिन्नौँ भन्नुको अर्थ कति कुरा दाबी हो?
होइन, गलत कुरा हो त्यो। हो, उब्रेर अघि मैले यत्रो बेर आधार बताएँ त, हामीले प्रत्यक्ष र समानुपातिको सङ्ख्यालाई जोडेर आउने कुल सङ्ख्या जुन हो यसलाई आधार मानेर अगाडि बढौँ। अनि हाम्रो 24 प्लस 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 हुनसक्छ, माओवादीको 49 प्लस प्लस हुनसक्छ, कङ्ग्रेसको 63 प्लस प्लस हुनसक्छ। यहाँबाट एउटा आधार निक्लिन्छ भनेर हामीले भन्यौँ, यही आधार हामीले राखेका छौँ।
भनेको समानुपातिकमा तपाईँहरूको कम्तीमा 20 आउने पूर्वानुमान हो भने 44सम्मको दाबी
यस्तो जोखाना ज्योतिष नहेर्नुहोस्, जनता छन् भोलि जनताको बिचमा गएपछि तिनले के दिन्छन् थाहा छैन।
कतिसम्मको हो त? कतिसम्मको हो त?
आज मैले भने नि 24 प्लस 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 हाम्रो सङ्ख्या हुन्छ,
भनेको कम्तीमा 24 चाहिँ ग्यारेन्टी हो।
त्यो त हुनै पर्यो।
मानिएन भने
अब त्यस पछाडिको फेरि गरौँला नि। राजनीतिमा आज तपाईँलाई घोषणा गरेर थर्काउनु पर्ने कसैलाई सुनाउनु पर्ने कुरा भएन नि।
होइन, आम रूपमा जनतालाई सुनाइदिँदा भयो नि। यो त पार्टी त सार्वजनिक जीवनको पार्टी हो, जनतालाई सुनाइदिनु।
सार्वजनिकै गर्छ भने सार्वजनिक नगरिकन चुनाव लडिन्छ, सार्वजनिक नगरिकन उम्मेदवार हुन्छ, सार्वजनिक नगरिकन निर्वाचन आयोगले मान्छ र त्यो सार्वजनिक त ठाउँ समय अनुकूलता हेरेर गर्ने कुरा हो। त्यस कारण हामी सबै कुरामा क्लियर छौँ। गठबन्धन हुन्छ, सबभन्दा पहिले यो कुरामा क्लियर छौँ। गठबन्धन भएन भने के गर्नुपर्छ भन्ने कुरामा पनि क्लियर छौँ। यसमा कङ्ग्रेसलाई पर्खेर, माओवादीलाई पर्खेर अथवा यस्तो उस्तो भनेर पर्खेर बस्नुपर्ने स्थिति छैन। आफ्नो पार्टीको स्वतन्त्र निर्णय गर्न हामी सधैँभरि क्लियर छौँ त।
माओवादीसँगको पार्टी एकता चाहिँ
त्यो पनि प्रक्रियामा छ।
चुनाव अगाडि नै घोषणा हुन्छ,
पार्टी एकता हुँदैन, सहकार्य हुन्छ, चुनावी तालमेल हुन्छ, त्यस पछाडि आम कार्यकर्तालाई सोधिन्छ, विचार विमर्श हुन्छ, छलफल गरेर विचार ल्याइन्छ, गाउँ गाउँमा कार्यकर्तालाई मिलाएर अगाडि ल्याउनका निम्ति विभिन्न प्रक्रियाहरू विधिहरू निर्माण गरिएला। हिजो केपी ओलीले लुकीछिपी एकता गर्ने नाममा गरेको घोषणाले यो दुर्घटना भयो। अब खुला ढङ्गले कार्यकर्ताको बिचमा बहस गराएर एकताको प्रक्रिया सुरु गर्दा त्यो परिपक्व हुनसक्छ। कतिपय रिजेक्ट हुनुपर्ने कुरा तलै रिजेक्ट हुन्छ। यसकारण यो एउटा प्रक्रियामा जान्छ। यसलाई बडो डेमोक्रेटिकल्ली हामी यसलाई एकताको विधिमा प्रक्रियामा लान्छौँ।
तालमेल र पछि एकता गर्ने घोषणा चाहिँ हुनसक्छ। घोषणा त भइ नै सक्यो।
हो, त्यो हुनसक्छ, त्यो हुनसक्छ। त्यो एक प्रकारले आफ्नो पार्टीले निर्णय गरिसकेका छौँ। अब एकता संयोजन समिति बन्यो भने त्यो एकता संयोजन समितिले अरू थप गृह कार्य गर्न थाल्छ। त्यही कारण त्यो सकारात्मक दिशामा छ, त्यो एकदम गर्नुपर्छ भनेरै सुरु गरेका छौँ।
गठबन्धनभित्र चाहिँ खास भित्र नमिलेको विषय भनिएको छ, हवला त्यसरी दिएर सूचनाहरू आएछन्। 5 वर्षमा 3 जना प्रधानमन्त्री हुने कुराको ग्यारेन्टी, राष्ट्रपति को ग्यारेन्टी, उपराष्ट्रपति को, सभामुख को, 5 वर्षसम्म सरकार साझेदारीमा चल्ने कुराको ग्यारेन्टी, अहिले घोषणापत्रसहित जाने कुराको ग्यारेन्टी, यो सब चिजको ग्यारेन्टी खोजिएका कारण अड्किएको भनिएको छ। यसमा कति सत्यता छ?
हेर्नुहोस्, यसका दुईटा फर्म्याटमा हामी सोचौँ। आज हामीले आफ्नो भागभन्डामा सिट लिने, मङ्सिर 4 गतेदेखि झगडा गर्न थाल्ने, सत्ता गठबन्धनको लागि फेरि नयाँ समीकरण खोज्न थाल्ने, माफ थाल्ने हो या 5 वर्षको स्थायी सरकार सञ्चालन गर्नको निम्ति यसको व्यवस्थापनमा लाग्ने हो। पहिले पाँच दलीय गठबन्धनले टुङ्गो लाउनु पर्ने यो दुई विषय मुख्य। यदि स्थायी सरकार सञ्चालन गर्नको निम्ति हामी सोच्छौँ भने आज दुई तीनवटा मुख्य विषय सोचिनै पर्छ। समग्रतामा यसको टोटल प्याकेजमा दृष्टिकोण निर्माण गर्नुपर्छ। राजनीतिक नीतिहरूको विषयमा, विकास र योजना परियोजनाका विषयमा, विभिन्न अवसरहरूको बाँडफाँडको विषयमा, सबै विषयमा सोचेर अगाडि बढियो भने लामो समय जान सक्छ। तर मङ्सिर 4 सम्मको मात्र एकता हो र 5 देखि हामी आफ्नो ढङ्गले सरकार बनाउने दिशातिर लाग्छौँ भन्ने सोच्ने हो भने यो बिल्कुल अस्थायी हुन्छ। शीर्ष नेताहरूले यसमा सोच्नुपर्नेछ।
अहिलेसम्म भएको छलफलको कोण चाहिँ 4 सम्मलाई केन्द्रित छ कि पछाडिको 5 वर्ष सरकार चलाउने हो?
अहिले यतिखेर छलफलमा पछाडिसम्म जानुपर्छ भन्ने पनि छ। हिजो अस्ति यो दृष्टिकोणमा विचार विमर्श गरेर पाँच दलीय गठबन्धनमा शीर्ष नेताहरूले छलफल गरेको कुरा बाहिर प्रकाशमा पनि ल्याउनु भएको छ, तर त्यस अनुसारको गृह कार्य चाहिँ भएको छैन।
सुनिएको चाहिँ 3 जना प्रधानमन्त्री हुने कुरा ग्यारेन्टी 5 वर्षमा हुनु पर्यो। यदि लेनदेन नै गर्ने हो भने चाहिँ प्रधानमन्त्री बनाइदिन सक्ने ल्यागत राख्नेलाई पनि कुनै न कुनै हैसियत त तिमीहरूले अथवा मिलाउनु पर्यो भन्नेसम्मको चर्चा सुनियो भनेको छ नि, यो चाहिँ के
त्यस्तो पनि छैन। तपाईँले यस्तो सुन्नु भएर चाहिँ राम्रै भयो होइन। यो एउटा शब्द अघि भन्नुभयो नि, प्रधानमन्त्री बनाउन सक्ने ल्याकत भएकालाई पनि प्रधानमन्त्री बनाउनु पर्यो भन्नुभयो नि। अघि भन्नुभएको थियो नि हैसियत भन्नुहुन्थ्यो, अब जोड्नुहोस् न, हैसियत त सबैको हुँदो रहेछ नि। हो, त्यो सबैको हैसियत भएको हुनाले सबैको हैसियतलाई उपयुक्त ढङ्गले सम्झौताले सम्मान गर्नु पर्यो, त्यो ठाउँमा व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो भनेको भाग त पुर्याउनै पर्यो त्यहाँ।
त्यसकारण त्यहाँ काहीँ न काहीँ कुनै न कुनै ढङ्गले को राष्ट्रपति, को प्रधानमन्त्री, को सभामुख अथवा यस्ता विभिन्न प्रकारका पोलिटिकल नियुक्तिहरूसँग जोडिएका विषयहरू होलान् कतिपय।
यी सबै विषयमा सोच्ने हो भने 5 वर्ष टिक्ने बाटोतिर गइन्छ। अहिले मङ्सिर 4 गते पछाडि एकछिन परिणाम आइसकेपछि, परिणाम पनि पुरै आइसक्नु पर्दैन, सङ्केत आइसकेपछि समीकरण छुट्टै बनाउँछु भनेर सोच्यो भने यसको सबभन्दा ठुलो प्रेसर चाहिँ ठुलो भन्ने पार्टीलाई नै पर्छ, होइन? जसले आफूलाई बढी सिट सङ्ख्या, जसले म लार्जेस्ट हुँ भन्छ, लार्जेस्ट एउटा हुन केही गाह्रो छैन, तर त्यो अरू सबै लार्जेस्टभन्दा तलकाले सबैले मिलेर लार्जेस्टलाई धेरै तल पारिदिनु पनि सक्छन्, होइन?
जुन अहिले देखेको छ
त्यसले गर्दाखेरि उनीहरू बढी गम्भीर हुनुपर्छ यो कुरामा,
ठुलो भन्नेहरू नै नहुनु पर्यो।
सबभन्दा बढी उनीहरू गम्भीर हुनुपर्छ। हामीलाई त छोड्ने हो, लत्याउने हो, बाहिर निकाल्ने हो, व्यवस्था गर्ने हो भने के हुन्छ? हामी त आफ्नो अनुकूलता खोजेर फेरि राजनीति गरौँला न। हामी त विचारमा पो लार्जेस्ट छौँ, सङ्ख्यामा अहिले अरू लार्जेस्ट छ नि, होइन? विचारमा त हामी लार्जेस्ट छौँ, यसमा कुनै शङ्का छैन। नेपाली कङ्ग्रेसभन्दा धेरै पृथक छौँ नि हामी। तर अब आजको सङ्ख्या, किनकि हामी एक वर्ष मात्रै भएको हुनाले यो टेन्सन हो। फेरि यदि 5 वर्ष पछाडिको परिस्थिति आएपछि फेरि हामी सबैलाई कसरी चुनौती दिन सक्छौँ भन्ने त्यो हाम्रो आफ्नो सपना छ।
त्यो चाहिँ कस्तो हो?
त्यस पछाडि त फेरि त्यस पछाडि कुरा गरौँला। आज त खालि आजको इच्छा शक्ति मात्रै हो, आजको इच्छा शक्ति मात्रै हो।
धेरै कुरा यो परिणामले पनि पुष्टि गर्छ, धेरै कुरा परिणामले पनि पुष्टि गर्ला।
5 वर्षमा म मेरो पार्टीलाई यस्तो बनाउँछु भन्ने हामीसँग जुन इच्छा शक्ति छ, जुन अठोट छ, त्यसले हरेक पार्टीसँग प्रतिस्पर्धी पार्टी हामी आफूलाई बनाउनेछौँ। एकै वर्षमा दुईटा चुनाव लड्नु पर्दाको कत्रो होला, यसो सम्झनुहोस् त। कमिटी, कार्यकर्ता, संस्थागत व्यवस्थापन, अर्थतन्त्र, यसको आफ्नो सेटअप बनाउनको निम्ति हामीलाई कति गाह्रो भयो होला शैशव अवस्थामा अर्का ठुला ठुलासँग प्रतिस्पर्धा गर्नुपर्दा। तर पनि हामी बामे सर भए पनि धेरैसँग लडिरहेछौँ र आफ्नो भूमिका बनाइरहेछौँ। राष्ट्रिय राजनीतिमा पहिल्यैपटकको चुनावमा राष्ट्रिय हैसियत प्राप्त गर्ने यस्तो राजनीतिक दल त तपाईँ कमै प्राप्त गर्नुहुन्छ। विगत कुनै राजनीतिक दलसँग यस्तो थियो? त्यही कारण यो सबै बुद्धि, कलाकौशल, व्यवस्थापन क्षमता, नेतृत्वप्रतिको आकर्षण, यी सबै कुराले जोडेर बन्ने हो। यस चान्चुने पार्टीको यस्तो बन्दैन। हामीभन्दा अगाडि कुनै पार्टी यस्तो बनेको देख्नु भएको छ? त्यसकारण हामीले त जे प्राप्त गरेका छौँ, नेपाली जनताले यसरी माया गर्नुभएको छ कि भविष्यमा हामीलाई अगाडि बढाउनका निम्ति धेरैभन्दा धेरै जनता हामीतिर आकर्षित हुने सम्भावना देखिरहेछौँ।
सम्भावना चाहिँ फेरि त्यसको ठ्याक्कै उल्टो पनि हुनसक्छ, यो सम्भावनाको कुरा न भयो। खैर, तपाईँहरूको दाबी चाहिँ जस्तो राजनीतिक नियुक्ति हुने पोजिसन र बाँडफाँडबाट टुङ्ग्याउनु पर्ने पोजिसनमा एकीकृत समाजवादीको दाबी कुरा के केमा रहन्छ, यो चाहिँ बताइदिनु न। जस्तो राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म, उपराष्ट्रपतिदेखि सभामुखसम्म वा अरू अरू अनेक विषय आउँछन् नि।
यो कुनै छलफलको त्यो बिन्दुमा, त्यो प्रस्तावमा हामी केन्द्रीकृत नभएसम्म भन्न मिल्दैन।
होइन, तपाईँहरूको पनि कम्पिटेन्सी, हामी यसका लागि कम्पिटेन्ट छौँ, हाम्रो दाबी यो भनेर त प्रस्तुत गर्न सकिन्छ,
छलफलको त्यो बिन्दुमा नपुगेसम्म भन्न मिल्दैन। हामी सबै पदमा दाबी गर्न सक्ने योग्य र सक्षम व्यक्तिहरू छौँ। हामीसँग प्रधानमन्त्री बन्न सक्ने, सभामुख बन्न सक्ने, राष्ट्रपति बन्न सक्ने सबै प्रकारको व्यक्तित्व हामीसँग हुनुहुन्छ। त्यो व्यक्तित्वहरू जसलाई जहाँ पनि लाग्न सकिन्छ, 50औं वर्ष राजनीतिमा योगदान गरेका व्यक्तिहरू सबै ठाउँ फिट हुन सक्ने त्यस्तो लामो कार्यकर्ताको नेताको पङ्क्ति छ। तर त्यो विषयमा प्रवेश नगरेको हुनाले आज चर्चा गर्नु सान्दर्भिक रहेन।
तर त्यही कुराले अड्किरहेको छ चर्चा यो छ।
होइन, त्यो होइन। आज त सबभन्दा पहिले सिटैले अड्किएको छ।
सिट पछाडि पनि फेरि के गर्ने भन्ने कुरा त झन् ठुलो।
होइन, त्यो स्ट्राटेजीमा 5 वर्षको स्ट्राटेजीमा जब बहस हुन थाल्छ नि, आज त सैद्धान्तिक ढङ्गले हामी मिलेर जानुपर्छ भन्ने सम्म भनियो, तर जब बहस विषयवस्तुमा प्रवेश हुन्छ अनि त्यस पछाडि त्यसको श्रृङ्खला सुरु हुने हुनाले आज त्यो एकदमै प्रारम्भिक अवस्थामा मात्रै छ।
तर कसैले प्रधानमन्त्रीको बल्छी फ्याट्ट फ्यालिदियो भने त्यहाँनिर को पर्ने भन्ने कुराबाट हाम्रो राजनीति ग्रसित छ भन्नेसम्मको चर्चा हुन्छन् कि।
होइन, आशंका गर्न त आशंका अनुमान गर्न, किनकि नेपालको राजनीतिमा भएका विकृति विसङ्गतिहरूले धेरैवटा सकारात्मकभन्दा नकारात्मक अनुमानहरू गर्नलाई सजिलो बनाइदिएको छ नि। त्यसले गर्दा तपाईँले पनि केही कुरा भन्नुभयो भने, अर्काले पनि केही कुरा भन्नुभयो भने त्यो विगतका व्यवहारबाट, भोगाइबाट भनिएको कुरा हो भन्न सकिन्छ। तर त्यसले देश चल्दैन नि। देश चलाउनु त फेरि काहीँ न काहीँ इमानले चलाउनुपर्छ नि।
तपाईँ एउटा दाबी वा एकीकृत समाजवादीको 24 प्लसको दाबी जुन प्रस्तुत गरिराख्नु भएको छ, त्यो 24 प्लसको दाबी चाहिँ कुनै पनि राजनीतिक नियुक्तिहरू नरहने शर्तमा हो कि त्यो सहितको शर्तमा भन्ने हो? त्यो चाहिँ के छ यसमा?
त्यो विषयमै प्रवेश गरेको छैन। राजनीतिक नियुक्ति भने अर्कै कुरा हो,
प्रधानमन्त्री तपाईँ लिनुहोस्, यो 24 होइन तपाईँहरू 14मा झर्नुहोस् भन्दाखेरि मान्य छ?
त्यस्तो कुरा नै होइन यो। यो पहिले आज प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकमा पनि प्रत्यक्षको सिट सङ्ख्याको वितरणको कुरा मात्रै हो।
हो,
यस पछाडि जाने धेरै विषयहरू यसमा आउँछन्। त्यसकारण आज यही सिट सङ्ख्या मात्रै हो। यो सिट सङ्ख्यामा कसरी बाँड्ने भन्दा यसको समानुपातिक अथवा कुनै आधार कुनै मापदण्ड, कुनै आधार कुनै मापदण्ड बनाउनु पर्यो भने 74 सालको चुनावमा प्राप्त गरेको भोटको आधारमा प्रतिनिधि बनेका जति सांसदहरू छन् तिनलाई त्यो भोटको प्रतिनिधि मानौँ, तिनलाई त्यो भोटको त्यो जनमतको प्रतिनिधि मानौँ।
त्यो निशर्त छ, त्यो निशर्त छ।
त्यो जनमतलाई प्रतिनिधित्व गर्ने कुरा गर्दा आज हामीसँग 24 जनाले प्रतिनिधित्व गरेको सङ्ख्या त्यो जनमतको प्रतिनिधित्व गर्छ, कङ्ग्रेसले 63 जनाले गरेकोले प्रतिनिधित्व गर्छ।
होइन, प्रत्यक्षमा खोज्दा त त्यही छ नि, उसको पनि उसको भन्दा बढी त तपाईँहरूको छ।
उसको प्रत्यक्षमा 23 हो भने हाम्रो त्यो प्रत्यक्षमा 12 छ भने त हामीले त उसँग त रेसियोमा त झन्डै 50% सिट पाउनुपर्छ, क्लेम गर्नुपर्छ।
50% क्लेम गर्नु पर्यो नि।
त्यस कारण हामीले दिएको आधार चाहिँ सबैभन्दा परिपक्व छ जस्तो लाग्छ। अब कङ्ग्रेसलाई अलिकति म यस्तो ठुलो पार्टी, पुरानो पार्टी, कार्यकर्ता व्यवस्थापन गर्न गाह्रो छ भने 2, 4, 10 सिट उसलाई बढी प्राप्त गर्नको निम्ति हामीले कोसिस गरिदिनुपर्छ। हामीले केही कुरा छुट लिनु पर्ला अथवा अर्को ठाउँमा केही कुरा भन्नु पर्ला।
त्यसमा तपाईँहरूको मोडालिटी चाहिँ कङ्ग्रेसलाई 63 plus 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 24 plus plus plus, बाँकीको हिजोको जसको जे जे हैसियत छ त्यसको त्यति प्लस प्लस प्लस
63 plus plus plus, हजुर, त्यसैमा प्लस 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 एमालेको सिट सङ्ख्या घट्ने गरी 165मा पुर्याउनको निम्ति
अनि बाँड्ने। त्यति बाँडिसकेपछि एमालेकोलाई समानुपातिक बाँड्ने नि।
त्यही ढङ्गले लगौँ। त्यसो गर्दाखेरि सबैलाई हारेको महसुस हुँदैन भन्ने मलाई लाग्छ।
तर सिट यो चाहिँ बाँडिने कुरा भन्दा उम्मेदवार त्यतिमा उठाउने आफ्नो पार्टीको भन्ने कुरा भयो, जितिनु त फरक कुरा हो फेरि।
होइन, त्यो त हारजित त जनताको हातमा छ। त्यस पछाडि निर्वाचन क्षेत्र जस्तै नेताहरूको व्यवस्थापन गर्नुपर्छ नि।
हो,
नेता व्यवस्थापन गर्नको निम्ति एउटै ठाउँमा दुईटा दलका शीर्ष नउठाइ नहुने नेताहरू छन् भने कसैलाई यो निर्वाचन क्षेत्र कसैलाई त्यो निर्वाचन क्षेत्रमा लानु पर्यो। त यस्तो व्यवस्थापन गर्ने त्यस पछाडिको समय आउला। यो पनि धेरथोर मिलाउने आन्तरिक कुरा त भइसकेकै हो जस्तो लाग्छ।
हजुर,
तथापि त्यो पनि चरण पार गरिन्छ।
होइन, मैले भनेको चाहिँ सिटमा क्लेम रहनु र जितिनु त फरक कुरा हो नि भने हो क्या।
होइन, सिटमा क्लेम
किनकि त्यहाँ चाहिँ भोलि तपाईँ मान्नुहोस्, अब माधव कुमार नेपालको रौतहटतिरबाट सिफारिस भएको सुनिएको छ, काठमाडौँमा नि उहाँको क्लेम रहन्छ भन्ने चर्चा छ। कहाँ हो पक्का पक्की ठाउँ विशेष कहाँ हो नेताहरूको त्यो टुङ्गिनु पर्ला। अनि भोलि त्यहाँनिर जिताउने मामिलामा फेरि अर्को
त्यो पर्छ हो। अब यसैको जितको सम्भावनालाई हेरी, नेतृत्व व्यवस्थापनको परिस्थितिलाई हेरी, स्थानीय विवाद तनावहरू हुन्छन् नि, यो कुरालाई हेरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। र जित्ने भनेको कुरा त अहिले सिट बाँडफाँड मात्रै हो। जित्ने भनेको कुरा त फेरि व्यक्तिको व्यक्तित्व, क्षमता, प्रभावकारिता, एजेन्डा, जनताले गर्ने आशा एवं विश्वास, यो कुरासँग जोडिएको हुनाले त्यसलाई पछाडि नै राख्नुपर्छ।
त्यो एजेन्डा बनाउने वा घोषणापत्र बनाउने चाहिँ सिङ्गल सिङ्गल पार्टीको हुन्छ कि सामूहिक हुन्छ फेरि त्यो?
अघि मैले सुरुमै एउटा कुरा भने, यदि 5 वर्ष अगाडि बढ्न चाहन्छौँ हामी सँगै, हामीले धेरै कुरामा सामूहिकतामा गर्नुपर्छ। होइन, मङ्सिर 4 पछाडि हाम्रो औचित्य सकिन्छ, सबै राजनीतिक दलहरूको एकताको औचित्य सकिन्छ, गठबन्धनको सकिन्छ भनेर सम्झने हो भने त्यतिखेर एउटा प्रयास त गठबन्धनकै सरकार बनाउन होला, तर त्यो एकदमै कमजोर प्रयास मात्रै पनि हुन सक्छ। यतातिर नेतृत्वको ध्यान पुगोस् भनेर मैले त प्रत्येक छलफलहरूमा यो कुरा उठाएको उठाइ छु।
भनेको सामूहिक घोषणापत्रै हुन्छ भन्ने कुरा ग्यारेन्टी अहिलेसम्म छैन।
अहिले त त्यस्तो छैन,
सिट बाँडफाँड नै भयो भने पनि सामूहिक घोषणापत्र नहुन सक्छ।
यतिखेर देखिँदैन त्यस्तो। तर म त्यो कुरामा जोड गर्छु,
भनेको चुनाव पछाडि चाहिँ पहिलो पार्टी र बाँकी पार्टीहरू बिचको सरकार बन्ने भन्दा पनि दोस्रो पार्टी र बाँकी पार्टीहरूको सरकार बन्न सक्ने सम्भावना पनि छ त्यसो भए। अर्थात् एमाले र तपाईँहरू बिचको सरकार बन्न पनि सक्छ।
यो परिस्थिति कायम रहिरह्यो भने सरकार त संसदभित्र प्रतिनिधित्व गर्ने दलहरूकै सङ्ख्याबाट बन्नु पर्यो। त्यहाँभित्र एजेन्डा मिलेन भने, त्यहाँभित्र दृष्टिकोण मिलेन भने, काम गर्न एडजस्टमेन्ट मिलेन भने त उसले कुनै न कुनै अर्को स्पेस खोजिहाल्छ नि। त्यसकारण त्यो स्पेस नखोजोस् भएर हामीले सोच्नुपर्नेछ। हुनसक्छ कङ्ग्रेस र एमालेको सरकार पनि बन्न सक्ला, कल्पना गरौँ न। हुनसक्छ माओवादीको नेतृत्वमा बन्न सक्ला, माधव नेपालको नेतृत्वमा बन्न सक्ला, जसको नेतृत्वमा पनि जसले बहुमत ल्याउन सक्छ त्यसलाई समेटेर सरकार बनाउनु पर्ने होला। त्यस्तो नहोस् भन्नका निम्ति म बारम्बार जोड गरिरहेको छु, 5 वर्ष सरकार टिकाउने जवाफदेहीका साथ जनताको बिचमा हामी प्रस्तुत हुनुपर्छ। यसका लागि 5 वर्षे कार्यक्रम, नीति, घोषणापत्र र हाम्रो आन्तरिक व्यवस्थापन जानुपर्छ भन्ने मलाई लाग्छ।
सबै सामूहिक साझा तपाईँको चाहिँ मत भयो, तर त्यो मत अनुसारको छलफल कङ्क्रिट रूपमा अघि बढेको छैन फेरि।
मेरो मत त्यो छैन।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव, प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। उहाँसँग हामीले एकीकृत समाजवादी र माओवादी पार्टी बीचको एकताको सम्भावनाको विषय, सिट बाँडफाँडको विषय, त्यस पछाडि सरकार बनाउने वा सरकारमा बस्ने नबस्ने विषय, यी समेतलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।